हरिओम। सबको मित्र हुन सारा, प्रेम होस् जगतैभरि, सबैमा नष्ट होस् अज्ञान, फैलियोस् भक्ति प्रेमले, दुःख दुखी नहुन् सारा, कृष्णको प्रेमले गरी, कोरोना नष्ट होस् भन्दै गरौँ भक्ति श्रीकृष्णमा, कोरोना नष्ट होस् भन्दै गरौँ भक्ति श्रीकृष्णमा। सदा झैँ आज पनि श्रीमद्भागवत श्रवण गर्न र भागवतीय गङ्गामा अवगाहन गर्न उपस्थित हुनुहुने तपाई सम्पूर्णलाई नमस्कार। नारायण।
यस तृतीय स्कन्धमा जम्मा 33 अध्यायहरू रहेका छन् र पुराणको प्रथम लक्षण सर्गको विषयमा यसमा वर्णन गरिएको छ। 10 लक्षणमध्ये पहिलो लक्षणको विषयमा वर्णन गरिएको छ। भन्दै आउनुहोस् अब पाठलाई श्रवण गरौँ, तत्पश्चात कथा सारांश रूपमा वर्णन हुनेछ। ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। तृतीय स्कन्धः अथ प्रथमोऽध्यायः। श्री शुक उवाच। एवमेतत्पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षतापनं प्रविष्टेन त्यक्त्वा स्वगृहमिद्धिमद् यद्वायं मन्त्रकृद्वो भगवान् अखिलेश्वर पौरवेन्द्रगृहं हित्वा प्रविवेशात्मसात्कृतं। राजोवाच। कुत्तक्षेतुर्भगवता मैत्रेयेण ससङ्गम कदा वा स संवाद एतद्वर्णेन प्रभुर्ह्यल्पार्थोदयस्तस्य विदुरस्यामलात्मन तस्मिन् वरीयसी प्रश्न साधुवादोपबिंहित। सुत उवाच। स एवं ऋषिवर्योऽयं पृष्टो राज्ञा परीक्षिता प्रत्याह तं सुबहुविधप्रीतात्मा श्रूयतामिति। श्रीशुक उवाच। यदा तु राजा स्वसुतान् साधून् पुष्णन् धर्मेण विनष्टदृष्टि भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रविश्य लाक्षा भवने ददाह। यदा सभायं कुरुदेवदेव्या केशा विमर्शं सुतकर्म गर्ह्यं न वारयामास नृपस्नुषाय स्वस्त्रैर्हरन्त्या कुचकुङ्कुमानि। द्युते तु धर्मेण जितस्य साधु सत्यावलम्बस्य वनागतस्य न याचतो दत्समयेन दायं तमोजसानो यदजातशत्रो यदा च पार्थ प्रहितः सभायं जगद्गुरुर्यानि जगाद कृष्ण न तानि पुंसाममृतायनानि। राजोरूपेणे चतपुण्डलेश यदौ बहूतो भवनं प्रविष्टो मत्राय पृष्ठ किल पूर्वजेन अथाह तन्मन्त्रदृशां वरीयानि यन्मन्त्रितो वैदुरिकं वदन्ति अजातशत्रुप्रति यच्छदायं तितिक्षतो दुर्विषहं तवागसहानुजो यत्र वृकोदराहि श्वसन् रुषाय तमलं विवेशि। पार्थस्तु देवो भगवान् मुकुन्दो गृहीतवान् सस्थिति देवदेव आस्ते स्वपुर्यं यदु देवदेवो विनिर्जिताशेषनिदेवदेव स एष दोष पुरुषद्विडास्ते गृहान् प्रविष्टो यमपत्यमत्या पुष्णासि कृष्णाद्विमुखो गतश्रीस्त्यजा स्वसैवं कुलकौशलाय इत्युचिवां तत्र सुयोधनेन प्रवृद्धकोपस्फुरिताधरेण असत्कृता सस्पृहणीयशीलक्षता स्वकर्णानुजसौ बलेन कैन मन्त्रोपजुहाव जिह्यं दास्यासुतं यद्बलिनैव पुष्ट तस्मिन् प्रति परकृत्यास्ते निर्वास्यतामासु पुराच्छ्वासन सैत्थमत्युल्वणकर्णबाणैर्वार्तुः पुरो मर्मसुताडितोऽपि स्वयं धनुर्द्वारनिधाय मायं गतव्यथो यादुरुमानयान सनिर्गत गौरवपुण्यलब्धो गजाह्वया तीर्थपदपदानि अन्वाक्रमत् पुण्यचिकीर्षयोर्भ्यां स्वधिष्ठितो यानि सहस्रमूर्तिपुरेषु पुण्योपवनाद्रिकुञ्जेषु पङ्कतो येषु सरित्सरसु अनन्तलिङ्गैः समलङ्कृतेषु चचार तीर्थायतनेष्वनन्यगां पर्यटनमेद्य विविक्तवृत्ति सदा प्लुतो दशयनो वधूत अलक्षित स्वैरवधूतवेषो व्रतानि चेरे हरितोषणानि इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावद् गतवान् प्रवासं तावत् शशाससितिमेकचग्रामे कातभद्रामोचितेन पार्थ तत्राथ शुश्रावसुहृद्विनष्टिं वनं यथा वेणुजवेन्निसंश्रयं संस्पर्धया दग्धमथानुशोचन् सरस्वतीं प्रत्यगिराय तूष्णीं तस्यां धृतस्योसनसु मनुष्य पृथो रथाग्नेरसितस्य वायुतीर्थं सुदासस्य गवां गुहस्य यच्छ्रोद्धदेवस्य सासिसेवे। अन्यानि चेह द्विजदेवदेवैः कृतानि नानायतनानि विष्णुप्रत्यङ्गमुख्याङ्कितमन्दिराणि यद्दर्शनात् कृष्णमनुस्मरन्ति ततस्त्वति व्रजसुराष्ट्रमृद्धं सौवीरमस्यान् कुरुजाङ्गलांस कालेन तावद्यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्श स वासुदेवानुचरं प्रशान्तं बृहस्पते प्रागतनयं प्रतीतमालिङ्ग्य गाढं प्रणयेन भद्रं स्वनाम पृच्छत भगवत्प्रजारं। कचित् पुराणो पुरुषौ स्वनाभ्य पाद्मानुवृत्तेह कला किलावतीर्णो आसातौर्व्यां कुशलं विधाय कृतक्षणौ कुशलं सुरगेः। कचित् गुरूणां परमसुरिण्णो वामशास्ते सुखमङ्गशौरी यो वै सुश्रीणां पितृवद्ददाति वरान् वदान्यो वरतर्पणेन। कचित् वरुधाधिपतिर्यदूनां प्रद्युम्नास्ते सुखमङ्गवीर यं रुक्मिणी भगवतोऽभिलेभे आराध्य विप्रान् स्मरमादिसर्गे कच्चित् सुखं स्वात्वतवृष्णिभोज दासार्हकाणामधिवसास्ते यमव्यसिञ्चत छतपत्रनेत्रो नृपासनासाम्पहृते दूरात् कच्चिद्धरे सौम्यसुतः सदृक्ष आस्ते गृणीरतिनां साधु साम्ब सूतयं जाम्बवती व्रताढ्या देवं गुहं यम्बिकया धृतो गृक्षेमं स कच्चिद्युदानास्ते य फाल्गुनलब्धधनुरहस्य लेवेञ्जसा धोक्षजसे वैव गतिं तदीयां यतिभिर्दुरापं कच्चिद् बुधस्वस्तिरमिवास्ते सुफल्कपुत्रो भगवत्प्रपन्न य कृष्णपादाङ्कितमार्गपांसु स्वचेष्टत प्रेम विभिन्नधैर्य कच्चिद् शिवं देवकभोजपुत्र्या विष्णुप्रजाया इव देवमातुः श्रिया वै स्वगर्भेण दधार देवं त्रयी यथा यज्ञवितानमर्थम् अपि सुदास्ते भगवान् सुखं वो यसात्वतां कामदुगो निरुद्ध यमामदन्तिस्य महशब्दयोनिं मनोमयं सततुरीयतत्त्वमपि स्विदन्ये च निजात्मदैव मनन्यवृत्त्या समनुव्रताय हृदि कसत्यादमजचारुदेष्ण गदादय स्वस्ति चरन्ति सौम्य अपि सुदुर्भ्यां विजयाच्युताभ्यां धर्मेण धर्म परिपाति सेतुं दुर्योधनो तप्यत यत् सभायां साम्राज्यलक्ष्म्या विजयानुवृत्त्या किं वा कृताघे स्वगमत्यमर्षि विमोहिवदीर्घतमं व्यमुञ्चद्। यस्याङ्घ्रिपातं रणभूर्णसेः मार्गं गदायाश्चरतो विचित्रं कच्चिद्यशोधारथयूतपानां गाण्डीवधनोपरतारिरास्ते अलक्षितो यच्छरकूटगूढो माया किरातो गिरिशस्य तुतोष यमाभूतस्वेतनयो पृथाया पार्थैर्वृतौ पक्षमभिरक्षिणीव रेमात उद्दाय मृदेश्वरिग्धं परात् सुपर्णा विभवज्रिवक्त्राद् अहो पृथापि ध्रियतिर्वकार्थे राजर्षिवरेण विनापि तेन यस्त्वेकवीरोधिरथो विजिज्ञे धनुर्द्वितीयककुवत्सतस्र सौम्यानुशोचे तमदपतन्तं भात्रे परेताय विदुद्रुहेय निर्यापितो येन सुहृद् स्वपुर्या अहं सुपुत्रान् समनुव्रतेन सोऽहं हरिर्मर्त्यविडम्बनेन दृशो नृणां चालयतो विधातु नान्योपलक्ष्य पदवीं प्रसादाच्चरामि पश्यन् गतविस्मयोऽत्र नूनं नृपाणां त्रिमदुत्पथानां महिमुश्चालयतां च मोभि वदात् प्रपन्नारतिजिहीर्षयेषोऽप्युपेक्षतागं भगवान् कुरूणाम् अजस्य जन्मोत्पथनाशनाय कर्माण्यकर्तुर्ग्रहणाय पुंसां नन्वन्यथा कोर्हति देहयोगं परो गुणानामुत कर्मतन्त्रं तस्य प्रपन्नाखिललोकपानामवस्थितानामनुशासने स्वे अर्थाय जातस्य यदुस्वजस्य वार्तां सखे कीर्तय तीर्थकीर्ते तस्य प्रपन्नाखिललोकपानामवस्थितानामनुशासने स्वे अर्थाय जातस्य यदुस्वजस्य वार्तां सखे कीर्तय तीर्थकीर्ते। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे विदुरुद्धवसंवादे प्रथमोऽध्यायः। श्रीराधाकृष्णार्पणमस्तु।
तृतीय स्कन्धको पहिलो अध्याय विषय रहेको छ विदुरद्वारा कौरवको त्याग तथा विदुर उद्धव संवाद र पात्रहरू हुनुहुन्छ परीक्षितजी, शुकदेवजी, विदुर, धृतराष्ट्र, दुर्योधन, उद्धव। र सारांशमा वर्णन गर्दा शुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, तपाईले पुराण सम्बन्धी धेरै प्रश्नहरू सोध्नुभयो। त्यही प्रश्न पहिला विदुरजीले मैत्रेयजीलाई सोध्नु भएको थियो। तब राजा परीक्षितजी भन्नुहुन्छ, हे प्रभु, विदुरजीको मैत्रेयका साथ संवाद कहाँ भयो, यो मलाई बताउने कृपा गर्नुहोस्। त्यो प्रश्नको उत्तर पनि दिनुहोस्, यो प्रश्नको उत्तर पनि दिनुहोस्। तब सूतजी यता नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिश्वरहरूलाई भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, राजा परीक्षितको यो प्रश्नको विषयमा शुकदेवजी बाबाले जे उत्तर दिनुभयो त्यही प्रसङ्ग म तपाईहरूलाई सुनाउँदछु, तपाईहरू सावधान भएर सुन्नुहोस्। तब शुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, यदा तु राजा सुश्रुतान साधुन् पुष्णन्न धर्मेण विनष्टदृष्टि भ्रातृयविष्टस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह। जब राजा धृतराष्ट्र अधर्मपूर्वक आफ्नो सन्तानको पालन पोषण गर्न लाग्नुभयो, पितृहीन पाण्डवहरूलाई लाक्षा भवन जलाउने निष्कर्म गर्न थाले र ठुला सभामा रोइरहेकी द्रौपदीलाई जसले
एक मात्र वस्त्र लगाएकी थिइन् र उनको कपाल समातेर तान्ने दुस्साहस गरे, साडी खिच्ने प्रयत्न गरे। वनवासबाट फर्किएपछि पनि युधिष्ठिर आदि पाण्डवहरूलाई उनीहरूले पाउनुपर्ने भाग जति थियो त्यति दिएनन्। सन्धिको प्रस्ताव लिएर जानुभएका भगवान श्रीकृष्णको वचनलाई अस्वीकार गर्दै खराब शब्दको अनेक प्रयोग गरे। यस प्रकार युधिष्ठिरलाई आफ्नो भाग दिन र दुर्योधनलाई घरबाट निकाल्न सल्लाह दिनुहुने विदुरजीलाई दुर्योधनले अनेक प्रकारका दुर्वचनहरू बोले। यस्तो बोल्दा पनि धृतराष्ट्र महाराजले रोक्न सक्नु भएन। तब विदुरजीको हृदय ज्वलन भयो र त्यो दुर्योधनको वचनलाई सहन गर्न सक्नु भएन। दासीको पुत्र आदि इत्यादि अनेक प्रकारका वचनहरूद्वारा गाली गलौज गर्यो। तब विदुरजीले आफ्नो धनुलाई ढोकामा राखिदिनुभयो, हस्तिनापुरीको दरबारमा छाड्नुभयो र त्यसपछिबाट त्यहाँबाट विदुरजी निस्कनुभयो तीर्थाटनका निमित्त। र मानौ विदुरजी निस्कनुहुँदा सम्पूर्ण कौरवहरूको पुण्य नै एकसाथ चलेर गयो। र यस्तो प्रकारले गएर विदुरजी अब अवधूत भेषलाई धारण गर्दै अनेक प्रकारका तीर्थहरू भ्रमण गर्दै गर्दै भगवानको प्रसन्नताका लागि निरन्तर व्रत आदि गरेर रहनुभयो। व्रतानि चेरे हरितोषनानि, हरि भगवानलाई सन्तुष्ट गराउनका निमित्त, भगवानलाई प्रसन्न तुल्याउनका निमित्त। अब यता पुण्य क्षीण भएका कौरवहरू एक आपसमा लडभिड गरे, पाण्डवहरूसँग पराजयलाई स्वीकार गरे, पाण्डवहरूबाट हारे। र यस्तो प्रकारले अब हारेर यता राजा युधिष्ठिरले सम्पूर्ण पृथ्वीको एकछत्र शासन गर्दै हुनुहुन्थ्यो। उता विदुरजी घुम्दै घुम्दै प्रभास क्षेत्रमा पुग्नुभयो। त्यहाँ सबै कौरवहरूको नाशको खबरलाई सुनेर पश्चिम वाहिनी सरस्वती नदीको किनारमा अनेक प्रकारका आँसुका धारा बहाउँदै शोक गर्नुभयो, विलाप गर्नुभयो। र सरस्वतीको त्यही पश्चिमपट्टि बहनीवाला सरस्वती नदीको किनारै किनार अत्रि आदि महर्षिहरूको नामबाट प्रसिद्ध धेरै तीर्थहरूको दर्शन गर्दै गर्दै आज विदुरजी खिन्न मन लिएर यमुनाको तटमा आइपुग्नुभयो। त्यहाँ भगवानका अनन्य भक्त उद्धवजीसँग भेट भयो। उद्धवजीको दर्शनले विदुरजीलाई अत्यन्तै ठुलो हर्ष भयो। विदुरजीले आफ्नो प्रेमको कारण उद्धवजीलाई अङ्कमाल गर्दै आफ्ना बन्धुहरूको समाचार सोध्नुभयो। हे उद्धव, वसुदेव, देवकी र कृष्ण, उनका रुक्मिणी आदि पत्नीहरू र प्रद्युम्न आदि पुत्रहरू तथा सबै परिवारहरू कुशलपूर्वक त छन्। राजा युधिष्ठिर जसको सभाको अनुपम शोभा तथा साम्राज्य लक्ष्मीलाई दुर्योधन सहन गर्न नसकेर युद्धमा लडभिड गरेर सकियो रे, त्यस्ता श्रीकृष्ण अर्जुनको साथमा धर्म मर्यादाको यथावत पालन त गर्दै हुनुहुन्छ त्यो राज्यमा रहेर, जसको चरण पादको रणभूमि सहन गर्न सक्दिनथिन्, उनै महाबली क्रोधी भीमले आफ्नो शत्रुहरूको नष्ट गरे त नकुल र सहदेव जसरी गरुडले इन्द्रबाट अमृतको हरण गरेर आफ्नो वशमा ल्याउनु भएको थियो, त्यस्तै गरी दुर्योधनबाट आफ्नो भाग हरण गरेर सुखपूर्वक त छन् नकुल सहदेव भन्दै अनेक प्रश्नहरू गर्नुहुन्छ। पाण्डवहरूको माता कुन्ती, पत्नी द्रौपदी आदि सबै आनन्दपूर्वक त छन्। हे उद्धव, मलाई कर्तव्यबाट च्युत आफ्नो दाई धृतराष्ट्रप्रति साह्रै खेद लाग्दछ, दुःख लाग्दछ, सम्झिन्छु, बारम्बार आँसु बग्दछ। दाईले मैले भनेको कुरो केही मान्नु भएन। जसले आफ्नो दिवंगत भाइको साथ उनका पुत्रहरूलाई सताए, द्रोह गरे र आफ्नो पुत्रको वशमा परेर मलाई पनि राज्यबाट निकालिदिए। म यसलाई पनि उनै भगवानको लीला नै सम्झिरहेको छु र उनै भगवानको कीर्तिको गान गर्दै तीर्थहरूमा भ्रमण गरिरहेको छु। अब हजुर कृपा गर्दै मलाई उनै भगवानको कथा सुनाउनुहोस् जसले मेरो चित्त शान्त हुन्छ, शान्त होस्। उनै भगवान श्रीहरिको विषयमा श्रवण गर्नाले मेरो चित्त शान्त बन्दछ, मेरो चित्तमा आनन्द सञ्चार हुन्छ। वार्ताम सखे कीर्तय तीर्थ कीर्ते, जो भगवान तीर्थलाई पनि पवित्र गराउनेवाला यश भएको हुनुहुन्छ।
उनै भगवानको कथा मलाई सुनाउनुहोस् भनेर यस्तो प्रकारले विदुरजीले उद्धवजीलाई प्रश्न गर्नुभएको प्रसङ्गसहित यो अध्याय परिपूर्ण हुन्छ। यतिन्जेलसम्म हजुरहरूले हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद अर्पण गर्दै म प्रस्तुता बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नारायण।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।